राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा औसत गरिबी 17% हाराहारी छ। प्रदेश नम्बर 3 मा करिब 14% गरिबी रहेको बताइन्छ। तर नेपालमा यस्ता ठाउँ पनि छन् जहाँ निरपेक्ष गरिबी नै 70% रहेको छ। निरपेक्ष गरिबी भन्नाले एक चरम गरिबीलाई बुझाउँछ जहाँ खाना, सुरक्षित खानेपानी, सरसफाई सुविधा, स्वास्थ्य, आवास, शिक्षा र जानकारीसहित आधारभूत मानवीय आवश्यकता नै छैनन्। यसले सरकारले 15औं पञ्चवर्षीय योजनामा लिएको दीर्घकालीन सोच अनुसार गरिबीलाई शून्यमा झार्ने भन्ने विषयलाई गिज्याइरहेको छ। 14%लाई शून्यमा झार्न त सजिलो होला, तर 70%लाई शून्यमा झार्न राज्यले थप के काम गर्ला त?
70% चरम गरिबी भएको गाउँ र औसतमा 14% भएको गाउँको बिचमा समानता ल्याउने हामीले कसरी हो, अर्को हाम्रो प्रयास चाहिँ त्यहीँ हो केन्द्रित गर्नुपर्ने। असमानतामा पछि परेको पक्षमा चाहिँ हुनुपर्ने नीति ल्याउनुपर्छ। हामीले प्रोपोर्सनल समानुपातिक मात्रै भनेर पनि पुग्दैन। त्यहाँनिर चाहिँ अझ बढी अर्को भाषामा भन्ने हो भने सकारात्मक विभेदको नीतिबाट हामी बढ्नुपर्ने हुन्छ।
सकारात्मक विभेदबाट असमानता हटाउने सरकारी भनाइ आइरहँदा अझै पनि सङ्घ, प्रदेश र स्थानीय तहबीच आपसी समन्वयमै समस्या छ।
प्लानिङ कोअर्डिनेसनको समस्या देखिन्छ। जस्तो राष्ट्रिय योजना आयोग छ, प्रदेशमा पनि योजना आयोगहरू छन्, स्थानीय तहमा योजनाहरू बन्ने क्रममा छन्, कहीँ बनेका छन्, कहीँ बनेका छैनन्। अब यो राष्ट्रिय योजना आयोग र प्रदेश योजना आयोगलाई कसरी जोड्ने हो, त्यसको कुनै अहिलेसम्म मेकानिजम छैन।
अहिले वास्तविक आवश्यकता गरिबीको विरुद्ध लड्ने होइन, गरिबीसँग लड्ने हो। यसका लागि ग्रामीण औद्योगिकरण, कृषिमा आधुनिकीकरण, पर्यटनको बजारीकरण लगायत ग्रामीण अर्थतन्त्रलाई बलियो र नागरिकलाई सशक्त बनाउन आवश्यक छ। हरिशरण नेउपाने, काठमाडौँ।